कारणले निर्वाचन हामीले भाग लिएको। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, गएको निर्वाचन हाम्रो प्रतिकूल छ भन्ने हामीलाई थाहा थियो। 18, 22 र 23 गतेको आन्दोलनले उठाएको ज्वारभाटको शिकार हाम्रो पार्टी नेतृत्व परिरहेको थियो, हाम्रो पार्टी परिरहेको थियो। त्यति जुन भ्रष्टाचार विरुद्ध, कुशासनको विरुद्ध र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध विरुद्ध भाद्र 23 र 24 गते आन्दोलन भएको थियो। त्यो आन्दोलनमा नेपाली काङ्ग्रेसको भूमिका के थियो भन्दा सरकारमा उप प्रधानमन्त्री सहित उल्लेख्य भूमिका थियो। हो, त्यहाँनिर हामी चुकिरहेका थियौँ। त्यो आन्दोलनको तारो नेपाली काङ्ग्रेस परेको थियो। त्यो आन्दोलनको तारोबाट नेपाली काङ्ग्रेसलाई बाहिर ल्याउनको लागि विशेष महाधिवेशन गरेर हामी अगाडि बढेका हौँ। तपाईँहरूसँग आज प्रश्न रूपमा भन्नुपर्छ त त्यो पनि पर्याप्त किन भएन भन्दाखेरि हामीले हाम्रो सङ्गठनलाई नवीन ढङ्गले सुचारू रूपमा सञ्चालन गर्न सकेनौँ। हामीमा भएका व्यतिथिहरू एन्टी करप्सनको मुभमेन्टलाई हामीले सार्थक रूपमा अगाडि बढाउन सकेनौँ। एन्टी करप्सन गुड गभर्नेन्सका कुराहरूलाई लिएर हामीले बारम्बार हाम्रो दुईटा महामन्त्रीहरू त्यति बेला गगन थापा र विश्वप्रकाश शर्माले 17 पटक पार्टी सभापतिलाई गुड गभर्नेन्स र एन्टी करप्सनको विरुद्ध जानुपर्छ, यो सरकार क्विट गर्नुपर्छ भनेर 17 पटक रिजर्भेसन नोट दिनुभएको थियो। तर त्यसतर्फ अहिले म जान चाहन्न, यति मात्र जानकारी दिन्छु। यो पृष्ठभूमिमा भएको जेएनजी आन्दोलनको एउटा प्रकार आएको फागुन 21 गतेको निर्वाचन नेपाली काङ्ग्रेसको लागि प्रतिकूल थियो, हामीलाई थाहा छ। तर त्यो चुनावमा हामी के किन भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, संसदीय मूल्य र मान्यतामा विश्वास गर्ने पार्टी हो। काङ्ग्रेसले चुनावमा भाग लिएन भने म एउटा सानो उदाहरण तपाईँलाई भन्न चाहन्छु। 64 सालको निर्वाचनमा गिरिजाबाबुले चैत 28 गते संविधान सभाको निर्वाचन हुन गइरहेको थियो। चैतको 15-16 गतेतिर हामी देशव्यापी रूपमा एउटा चाहिँ सङ्गठन को चाहिँ अब्जर्भेसन गरेर गिरिजाबाबुले गएर भेट्यौँ। निर्वाचन हामी हार्दैछौँ प्रधानमन्त्री, हामीसँग छैन केही पनि, माओवादीले सम्पूर्ण रूपमा कब्जा गर्दैछ भनेर त्यति बेला म मिडियाको तर्फबाट पनि एउटा सशक्त भूमिकामा थिएँ। खैर म नेपाली काङ्ग्रेसमा पछि जोडिएको भए तापनि म मिडियामा सशक्त प्रभावकारी रूपमा थिएँ र हामीले प्रधानमन्त्रीलाई गएर भेटेपछि हामीले भन्यौँ, गिरिजाबाबुले म त्यति बेलादेखि उहाँ राजनेता भन्नको लागि बाहिर जतिसुकै आलोचना गरेको थियो, निर्वाचन हामी हार्दैछौँ, निर्वाचन काङ्ग्रेसले हार्दैछ, काङ्ग्रेस बुरी तरहको हार हुँदैछ कि यो निर्वाचन 41 सालको निर्वाचन रोको भन्नु संविधान सभाको निर्वाचन। उहाँले हाँसेर के भन्नुभयो भने यो कुरा हाम्रो सभापति गगन थापाले पनि पटक पटक भनिसक्नु भएको छ, उहाँलाई पनि यही कुरा भन्नुभएको थियो। उहाँले हाँसेर म देशको प्रधानमन्त्री, काङ्ग्रेसले निर्वाचन हार्दैछ भन्ने कुरा तपाईँले रिपोर्टिङ गर्नु पर्ला र मलाई, मसँग त सेना छ, प्रहरी छ, गुप्तचर छ, इन्टेलिजेन्स ब्युरो छ, प्रशासनिक ब्युरो छ, सबै रिपोर्ट मकहाँ आइसकेको छ। काङ्ग्रेसले चुनाव हार्दैछ, तर यो चुनाव काङ्ग्रेसले हार्दै गर्दा नेपाली काङ्ग्रेसले मात्र हार्छ, संविधान सभाको निर्वाचन हुन सकेन भने मुलुकले हार्छ, त्यसको कालो धब्बा र टिका नेपाली काङ्ग्रेसले बोक्नुपर्छ भनेर भन्नुभएको थियो। ठिक त्यही ढङ्गले 21 गतेको निर्वाचनमा भाग लिनु हुँदैन थियो, भाग लिनु हुँदैन भनेर हाम्रै पार्टीभित्रबाट पनि बगरेन्ती आह्वान उठेर सर्वोच्च अदालतमा रिट दिन पनि केही नेताहरू जानुभएको थियो। हामी त्यसलाई कुनै पनि हालतमा हुन सक्दैनौँ। फागुन 21 को निर्वाचन भएन भने मुलुक एउटा भयावह ब्ल्याक टनेल, पोलिटिकल टनेलमा जान्छ, एउटा ठुलो कालो सुरुङमा नेपाल प्रवेश गर्छ र त्यसपछि बाहिर ल्याउन काङ्ग्रेसको तागतमा पनि भर पर्दैन भनेर हामीले निर्वाचनमा भाग लियौँ। यो निर्वाचन हाम्रो लागि प्रतिकूल थियो, यो निर्वाचन हाम्रो लागि अनुकूल अवस्थामा थिएन र निर्वाचन संविधानले नचिनेको प्रधानमन्त्री प्रधानमन्त्री भइरहेको अवस्था छ, पार्लियामेन्टको मेम्बर नभएको मान्छे प्रधानमन्त्री भइरहेको अवस्था छ, प्रधानमन्त्रीले सिफारिस नगरेको अवस्थामा प्रतिनिधि सभाको विघटन भइरहेको छ। त्यो तपाईँ कल्पना गर्नुहोस् पत्रकार मित्रहरू, म पनि पत्रकारिताको लामो इतिहास र अनुभव बोकेको एउटा राजनीतिकर्मी हुँ। 24 गतेदेखि 27 गतेसम्म नेपाल कसले चलाएको थियो भन्नुहोस् न। 24 गतेदेखि जुन दिन केपी ओलीले राजीनामा दिइसकेको अवस्था थियो, 24, 25, 26, 27 गते बेलुका मात्र सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यो 4 दिन नेपाल कसले चलायो? यो संविधान च्यातिदिन्छु, यो संविधान फालिदिन्छु भनेर पनि केही मान्छेहरू सडकमा कराइरहेका थिए कि हामीले बनाएको संविधान त्यति कमजोर निरीह र कागजको टुक्रा हो र? होइन नि। हो, त्यस्तो तरल राजनीतिक अवस्थाबाट मुलुकलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर हामीले चुनावमा भाग लियौँ।
यो चुनाव प्रतिकूल हुन्छ भन्ने हामीलाई थाहा थियो, हामीले चुनावमा भाग लियौँ। अब म कहाँनिर आउनु लागेको भन्दाखेरि उहाँको प्रश्नको जवाबमा आउनु लागेको, यो पृष्ठभूमि र परिस्थितिमा हामी नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन अगाडि बढेर निर्वाचनमा हामीले भाग लियौँ। निर्वाचनमा आशातीत परिणाम हामीले हासिल गर्न सकेन। हाम्रो इन्टरनल एसेसमेन्ट भन्दाखेरि त हामी अब के बार गर्ने सरकार भनेर गएकै हो, त्यो पोलिटिकली नारा लिएर गएकै हो। तर इन्टरनल एसेसमेन्टमा हामी 60-70 सिट ल्याउने एसेसमेन्टमा हाम्रो पार्टीको एउटा चाहिँ एनालाइसिस ब्युरोले चाहिँ रिपोर्ट दिइसकेको थियो। तर परिस्थिति र परिणाम कसरी पल्टियो तपाईँहरूलाई सायद तपाईँहरूलाई पनि थाहा छैन होला। त्यो त्यहाँ म एमालेको नेता जस्तो बगैरती आरोप लगाउन चाहन्न, आरोप आफैलाई बोल्न चाहन्छु म, गल्ती हाम्रो जेएनजी हाम्रो युवाहरूले उठाएको आवाजलाई सम्बोधन गर्न हामीले सकेनौँ, सरकार छोड्न हामीले सकेनौँ, भ्रष्टाचार नियन्त्रणमा हाम्रा ठुल्ठुला नेताहरू आरोपित भइरहँदा हामीले उनीहरूलाई टिपेर अख्तियारको ढोकामा पुर्याउन सकेनौँ। त्यसको कारणले एउटा चाहिँ नि साइलेन्स रिभोल्युसन अथवा एउटा चाहिँ नि मौन विद्रोह नागरिकले चाहिँ नि अस्ति 21 गते गरे, जुन काङ्ग्रेसको विरुद्ध थियो, एमालेको विरुद्ध थियो र माओवादी विरुद्ध त तथ्याङ्क सफाचट थियो। किन 64 सालको निर्वाचनमा हावापाट ढुङ्गा माटो ए रामेछापमा कुन ढङ्गले निर्वाचन भयो, कति ठाउँमा गोली चल्यो, कतिवटा मान्छे मारिए। तर अस्तिको निर्वाचनमा तपाईँले एउटा निर्वाचनमा रिपोर्ट भयो, एउटा निर्वाचन रिपोर्ट भएन नेपालमा, एकजना मान्छे मरेर निर्वाचन त्यसमा क्याजुअलिटी भएन। किन त भन्दाखेरि यहाँ अल्गोरिजम, सामाजिक सञ्जाल, भूराजनीतिक प्रभाव, म त्योभन्दा टाढा जान चाहन्न, म केन्द्रीय तहमै काम गर्ने जिम्मेवार नेता भएको कारणले भूराजनीतिक इन्ट्रेस्टको क्ल्यास र जनताको चाहिँ सम्बोधन गर्न 35 वर्षसम्म यिनीहरूले लुटे भनेर एउटा आरोप नारा स्थापित भयो जनतामा। त्यो सबैले लुटेको हो त। तपाईँ मैले हामीले काङ्ग्रेसलाई हाम्रो आदर्श पुरुष हुनुहुन्छ यहाँ रामचन्द्र दाई, नेपाली काङ्ग्रेसको रामेछापको एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ। नेपाली काङ्ग्रेस पढ्न बुझ्न र हेर्नको लागि तपाईँले उहाँलाई हेर्दा हुन्छ। उहाँ जस्तो सादगी मान्छे जो विभिन्न जीवन बिताउनु भएको थियो, उहाँले रामेछापले के लुट्नु भएको छ? तर सिङ्गो काङ्ग्रेसलाई एउटा के ब्लेम लाग्यो भन्दा 35 वर्ष मुलुक लुट्ने भनेर ब्लेम लाग्यो। त्यो कुरालाई हामीले चिरेर जान सकेनौँ, चिरेर जानु पर्ने अवस्था छ। त्यो चिर्नको लागि हाम्रो संयन्त्र भनेको के हो त भन्दा पार्टीको संयन्त्र भनेको वडा कार्य समिति हो। वडा कार्य समितिको शक्ति र जरा भनेको आफ्नो क्रियाशील सदस्य। त्यो क्रियाशील सदस्यतालाई अब नयाँ ढङ्गले अध्यावधिक गर्दै त्यो डिजिटल प्रविधिमा जोडेर हामीले जति हुन्छ 8 लाखबाट 5 लाख होस् हामीले चिन्ता छैन, तर जति हुन्छ सलिड हुनुपर्छ, जति हुन्छ सानो टुक्रा पनि हिरा हुनुपर्छ भन्ने कन्सेप्ट बोकेर नेपाली काङ्ग्रेस यति बेला 6743 वडामा आएको छ र 77 जिल्लामा आएको छ। त्यही आउने क्रममा आजबाट रामेछापमा पनि यो काम प्रारम्भ भएको छ। रामेछापका सबै नेताहरूको दिनरात मेहनत, प्रयास र परिश्रमको कारण आज 64वटै वडाहरूमा क्रियाशील सदस्यता अध्यावधिक फारम वितरण गरिएको छ। उहाँहरूले 64वटै प्रतिनिधिहरू पठाउने व्यवस्था गरिरहनु भएको छ, मिलाइरहनु भएको छ। यसको केन्द्रीय तहबाट प्राविधिक रूपमा सपोर्ट गर्नुको लागि हाम्रो सुवर्ण सुवेदी शिक्षित सुवर्णजी आउनुभएको केन्द्रले उहाँलाई प्राविधिक रूपमा यहाँको सपोर्ट गर्न पठाएको छ भने यसको राजनीतिक पाटो, सैद्धान्तिक पाटो, वैचारिक पाटो र नीतिगत पाटोको बारेमा म यो अवधिभरिको लागि मलाई रामेछापमा जिम्मेवारी दिएर नेपाली काङ्ग्रेस पार्टीले पठाएको छ। म भौतिक रूपमा केही दिन अथवा सामाजिक रूपमा निरन्तर म सहयोग सम्पर्कमा यो अभियानमा सामेल रहनेछु र 21 गते हामीले यो कार्यक्रम सक्नुपर्ने, अहिलेको क्यालेन्डर वर्ष 21 गते हामीले यो कार्यक्रम सक्नुपर्ने अवस्था छ। यद्यपि देशभरिबाट अहिले जुन रेसियो र जुन रूपमा पत्रकार मित्रहरूलाई मैले भन्नुपर्छ, जुन रूप र जुन रेसियोमा अध्यावधिक नवीकरण भएर डिजिटल डाटाहरू आएको छ, त्यो अत्यन्त न्यून गतिमा आएको छ। त्यसको गति अत्यन्तै चाहिँ नि सुस्त भएको कारणले समय थपिनुपर्छ र समय थपिनु सक्छ भन्ने अनुमान हामी गर्न सक्छौँ। तर अहिले हाम्रो क्यालेन्डर भनेको जेठ 21 गतिसम्म हामीले यो काम गरिसक्नुपर्छ। यही अभियान लिएर हामी आएका हौँ। अहिले हाम्रो प्राइमेरी वर्क, प्राइमेरी एजेन्डा भनेको आफ्नो क्रियाशील सदस्यलाई नयाँ ढङ्गले चुस्त, दुरुस्त, प्रभावकारी रूपमा डिजिटल सिस्टममा ल्याएर उहाँलाई जोड्ने, ताकि पार्टी केन्द्रीय कार्यालय सानेपा केपीको IT ब्युरोले, त्यो जुन ब्युरोमा म आफू पनि छु, IT ब्युरोले मन्थली वडा नम्बर 3 को नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य उदाहरणको लागि रामबहादुर कार्कीलाई सिधै टेलिफोन गरेर पार्टीको म्यासेज यो छ, यो कार्यक्रम हुँदैछ, तपाईँको वडामा के छ भनेर सिधै सम्पर्क गरेर म्यासेज पठाउन सकोस्। एकैचोटि म्यासेज सिस्टम हामीले डेभलप गर्न लागेका छौँ। लाखौँ लाख, 10 लाख 20 लाख म्यासेजहरू एकैचोटि ब्लक सिस्टममा जाने सिस्टम हामीले गरिसकेका छौँ र पार्टी केन्द्रीय कार्य समिति विशेष अधिवेशनपछि नयाँ ढङ्गले सम्पन्न छ, वेल इक्विप गरेर हामीले अगाडि बढाएका छौँ र मत माग्ने र मत अब नारा पनि हामीले त्यही रूपमा पठाउने एउटा सिस्टम कायम गरिसकेका छौँ। त्यसको लागि क्रियाशील सदस्यको टेलिफोन नम्बर केन्द्रमा हुनु अत्यन्त आवश्यक भएको हुनाले यो अध्यावधिकको अभियानलाई हामीले छेडिरहेका छौँ र चाँडै नै अब यहाँ यो अभियान सम्पन्न भएर यहाँहरू सबैको यो अभियान सुरु भएदेखि अहिलेसम्म मिडियाका सम्पूर्ण साथीहरूले जुन रूपमा सहयोग गर्नुभएको छ र जुन रूपमा चाहिँ तपाईँहरूले साथ सहयोग र समर्थन गरिदिनु भएको छ, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी कुनै कुराहरू भए, तपाईँको थप जिज्ञासाहरू भए म सम्बोधन गर्ने प्रण र प्रतिबद्धता व्यक्त गर्दै यहाँ आएर मेरा कुराहरू सुनिदिनु, मलाई नवीन ढङ्गले केही कुरा राख्ने मौका दिनुभएकोमा म नेपाल प्रेस युनियन रामेछाप जिल्ला कमिटी र तपाईँ तमाम प्रेस युनियनका पत्रकार साथीहरूलाई, आम सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।
धन्यवाद। हामी पत्रकार साथीबाट प्रश्न सोध्छौँ, त्योभन्दा अगाडि आज निर्णय के के भयो, नेपाली काँग्रेस जिल्ला कार्य समितिले गरेको निर्णय सार्वजनिक गरिदिनु हुन नेपाली काँग्रेस रामेछापका प्रवक्ता कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सागरजी। नेपाल प्रेस युनियन रामेछापका सदस्यज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस रामेछापको लागि जरा अभियानका केन्द्रीय प्रतिनिधि किरण गिरीज्यू, प्रमुखज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता पूर्व पार्टी सभापति रामचन्द्र खड्काजी, त्यसै गरी पार्टीका कार्यवाहक सभापतिले मैले छुट्याएको छु, कार्यवाहक सभापति, त्यसै गरी रामचन्द्र खड्काजी, त्यसै गरी लेखबहादुर कार्कीज्यू पार्टीको सचिवज्यू, त्यसै गरी पार्टीका सचिवज्यू, सहसचिवज्यू र पार्टीका कार्यकारी साथीहरू र पत्रकार सम्पूर्ण वरिष्ठ पत्रकार लगायत सम्पूर्ण साथीहरू, विशेषतः आजको निर्णयको विषयमा संक्षिप्तमा सुरुमै हाम्रो पार्टीका कार्य सभापति नवराज खोपरज्यूले भनिसक्नु भएको छ। मात्रमा आज हामी तिनवटा विषयवस्तुलाई मात्रै मध्यनजर राखेर जरा अभियान अन्तर्गत आज हामी विस्तारित जिल्ला भेला आयोजना गऱ्यौँ र यो जरा अभियान अन्तर्गतको एउटा क्रियाशील सदस्यको कार्यक्रम त्यहीभित्र पर्छ। त्यही अन्तर्गत पहिलो चरणमा हामी आज रामेछापमा चाहिँ विशेष गरी विषम परिस्थितिको कारणले गर्दाखेरि आज हिलो जेठ 8 गतेबाट सुरुवात भएको छ र आज हामीले विस्तारित बैठकबाट गरिएका निर्णयहरू म संक्षिप्तमा मात्रै भन्न चाहन्छु। पहिलो नम्बर छ जरा अभियान तथा क्रियाशील अध्यावधिक गर्ने सम्बन्धमा छ। यो चाहिँ के हो भने जरा अभियान अन्तर्गत हामीले 64 वडामा हामीले पुरानो क्रियाशील पनि गरिसकेका छौँ, हामी नवीकरण गरिसकेका छौँ, जुन 9600 के अरे 9754 क्रियाशील नवीकरण गरिसकेका छौँ। तर त्यसले मात्रै भएन, अब बदलिँदो परिस्थिति र अब आइटीको जमाना धेरै कुराहरू छ, त्यसले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको केन्द्रसँग पनि जोडिनुपर्छ, सबै तल्लो तहको क्रियाशील सदस्य पनि केन्द्रसँग जोडिनुपर्छ भनेर अहिले जरा अभियान अन्तर्गतै एउटा आज विस्तारित बैठकबाट हामीले 64 वडामा चाहिँ प्रतिनिधि खटाउने निर्णय गरेका छौँ र त्यो विषयमा चाहिँ विशेष गरी हामीले 64 वडामा प्रतिनिधि को को खटाउने भन्ने विषयमा हामीले पदाधिकारी बैठकले हामीले पुर्याउँछौँ र एउटा मार्गदर्शक निर्णय चाहिँ गरेका छौँ। के भनेदेखि नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिका सदस्यहरू, महासचिव पदीहरू, महासमिति सदस्यहरू, पूर्व कार्य समितिका सदस्यहरू लगायत पार्टी संस्थाका प्रमुखहरू लगायत हामीले पठाउनु भन्ने एक खालको जेन्टलमेन निर्णय भएको छ र त्यो हामी मान्छे को पठाउने व्यक्तिको विषयमा हामी भरे पनि हामी बसेर यसको निर्णय छ भने। अब अर्को 2 नम्बरमा चाहिँ के छ भने यो क्रियाशील सदस्यको विषयमा गाउँमा कसरी काम भइरहेको छ, पालिकामा कसरी काम भइरहेको छ, वडा वडा काम भएको छ कि छैन, भन्ने विषयमा चाहिँ यसको लागि काम भएको नभएको बारेमा एउटा अवलोकन अनुगमनको रूपमा एउटा समिति बनाएका छौँ। त्यो समितिको संयोजक चाहिँ नेपाली काँग्रेस जिल्ला कार्य समिति रामेछापका उपसभापति लेखबहादुर कार्कीज्यूको संयोजकमा हामीले 11 सदस्य समिति बनाएका छौँ। त्यसमा पदाधिकारी सबै छौँ। अनि सदस्यमा थप सदस्यमा नेपाली काँग्रेस जिल्ला कार्य समिति रामेछापका सदस्य चिरा खड्का कार्की हुनुहुन्छ भने अर्को सदस्य सुमन्त कार्की हुनुहुन्छ। त्यसगरी क्षेत्रीय सभापति दुवैजना हुनुहुन्छ। यसरी हामीले राखेका छौँ। र अर्को निर्णय भनेको के हो भने नेपाली काङ्ग्रेसको उपसभापतिको हैसियतमा उहाँले नेपाली काङ्ग्रेसको हेर्दैछु, नेपाली काङ्ग्रेसको प्रशिक्षण शाखा नवराज बोक्करज्यूले नै जिम्मा लिनुभएको थियो योभन्दा अगाडि र उहाँ कार्यकारी सभापति भइसक्नु भएपछि उक्त ठाउँमा नेपाली काङ्ग्रेसको प्रशिक्षण शाखाको प्रमुखमा नेपाली काङ्ग्रेसका उपसभापति लेखबहादुर कार्कीलाई नै मनोनयन गर्ने निर्णय भएको छ। विधान अनुसार उहाँलाई जिम्मेवारी दिने निर्णय भएको छ। र अरू समग्र रूपमा चाहिँ अब हाम्रो केन्द्रीय मन्त्री यो जिल्लामा आउनुभएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिने निर्णय गरेका छौँ। र समग्र रूपमा नेपाली काङ्ग्रेस सदस्यलाई कसरी यो बढीभन्दा बढी आइटीमा हामी इन्भल्भ गराउँ भन्ने विषयमा हरेक ठाउँमा वडाका सभापतिहरूलाई पनि सक्रिय बनाउनको लागि हामी आफ्नो तहबाट भूमिका खेल्नको लागि लागिरहेका छौँ। र योभन्दा बढी केही कुरा छ, प्रश्न छ भने मलाई सोध्नुहोला र मैले अहिले यति जानकारी गरेँ। धन्यवाद।
धन्यवाद। अब म खुल्ला सत्रको लागि पत्रकार साथी तथा नेतृत्व लेभलमा पनि प्रश्न छ भने केन्द्रीय प्रतिनिधि जिल्लाको नेतृत्व लेभलमा पनि प्रश्न राख्नको लागि हार्दिक अनुरोध गर्दछु। यो समय छलफलको।
उज्यालो अभियानको कार्यक्रम।
अलिकति भोल्युम
उद्देश्य, यो के उद्देश्यले यो कार्यक्रम सुरुवात गर्न लागिरहेको छ होइन? र अर्को कुरा के छ भने यहाँले अघि जेठ 21 गतेसम्म यो कार्यक्रम समापन गर्ने भन्ने। लगभग रामेछापको।